चेतना, मन र विचारलाई स्पष्ट हुने गरी अर्थ गरी पाउनु। चेतना, मन र विचार। चेतना के हो? हरेक व्यक्तिले अरू केही कुरा थाहा नपाउन सक्छ। म को हुँ थाहा नपाउन सक्छु, मैले के काम गर्ने हो जीवनमा थाहा नपाउन सक्छु, मेरो को हो को होइन थाहा नपाउन सक्छु, तर म छु भन्ने थाहा हामीलाई जहिलेसुकै हुन्छ। कोही यस्तो व्यक्ति छ जसलाई म छु भन्ने थाहा छैन? म छु भन्ने थाहा गहन निद्रामा पनि हुन्छ। त्यही भएर तपाईँ गहन निद्रामा हुनुहुन्थ्यो, तपाईँको नाम रमा हो, कसैले रमा भनेर अरू कसैलाई बोलायो भने पनि ए भनेर तपाईँ बिम्जिनुहुन्छ। निद्रामा पनि म छु भन्ने भाव रहिरहन्छ। होइन भने फेरि निद्रा सकेपछि को उठ्ने त? म छु भन्ने भाव कहिले पनि मर्दैन। त्यो म छु भन्ने भावलाई नै चेतना भनिन्छ। चाहे तपाईँ आस्तिक हुनुहोस् चाहे नास्तिक हुनुहोस्, केही अर्थको विषय छैन। आस्तिकता नास्तिकता दुइटै बाहिरी कुरा हो, गहिराई केही पनि छैन यसमा। म छु भन्ने जुन भाव छ त्यो चेतना हो, त्यसैलाई चेतना भनिन्छ। त्यो चेतना अहिले हाल कहाँ बसेको छ त? मनमा बसेको छ। र मन के हो त? जहाँबाट विचार जन्मिन्छन् त्यही ठाउँलाई मन भनिन्छ। मन विचारको स्रोत हो। चेतना स्वतन्त्र हुनुपर्ने हो। चेतना त परम स्वतन्त्र विषय हो। मेरो मन नभए पनि म छु भन्ने कुरा मर्दैन। जस्तो ऋषिहरूले गहन ध्यानमा के अनुभव गर्छन् त भन्दा तपाईँले पनि अनुभव गर्नुहुन्छ। गहन ध्यानमा म छु तर मेरो मन चाहिँ छैन भन्ने अनुभूति आउँछ ध्यानमा। त्यसैलाई अमनी अवस्था भनिन्छ। नेपालीमा पनि शब्द छ नि, गृह मन्त्रालयले अमन चयन कायम गरेको छ भनिन्छ नि। अमन चयन भनेको के हो? मन नभएको चयन, जहाँ कसैले विचारै गर्नु पर्दैन, निश्चिन्त भएर सुते हुन्छ, त्यस्तो चयनलाई के भनिन्छ? अमन चयन। त नेपाली भाषा जसले बनायो उनलाई पनि थाहा रहेछ कि मन भइन्जेल चयन हुँदैन। बुझ्नुहुन्छ यो? मन छ त चयन छैन। चयन हुनलाई कस्तो के अवस्था चाहियो? अमन। अमन भनेको जहाँ मन छैन, मन छैन भनेको जहाँ विचार छैन। तपाईँ त हुनुहुन्छ तर विचार छैन। त्यो निर्विचार अवस्थालाई ध्यान भनिन्छ। त चेतना त छ तर मनबाट कुनै विचार जन्मिरहेका छैनन्, कुनै विषय छैन भित्र। म विषय शून्य छु, म पुरै खाली छु। त्यो खालीपन, त्यो शून्यता, त्यो अमनी अवस्था, त्यो निर्विषय, त्यो निर्विचार अवस्थालाई ध्यान वा मेडिटेसन भनिन्छ। र हाम्रो लक्ष्य पनि यही हो। म त हुँ पुरै, तर म ध्यानमा गएको बेलामा विचारबाट खाली हुँ। म विचार नै बाधा हो, तपाईँभित्र कोही प्रवेश गरेको छैन। आज तपाईँलाई नकारात्मक विचार आउँछन् भने समस्या के हो? विचार हो। अनिद्रा छ भने समस्या के हो? एउटै समस्या छ, हेर्नुहोस्, अनियन्त्रित विचार। अनिद्रा के हो? निदाउन खोजेको थियो, लगातार विचार आइरहेको, निदाउन सकिन्छ? समस्या अनियन्त्रित विचार हो। रोग के हो? अनियन्त्रित विचार हो। चञ्चलता के हो? अनियन्त्रित विचार हो। कोही पनि व्यक्ति आफ्नो काममा सफल किन हुँदैन, विद्यार्थी हो पढ्नमा किन सफल हुँदैन भने अनियन्त्रित विचार भए पनि अथवा विचार नियन्त्रणभन्दा बाहिर गए पनि पढाइमा विचार लाग्दैन। लाग्छ? पढाइमा मन लाग्दैन। नलागेपछि, पढाइमा मन नलागेपछि सफल कि असफल? असफल। कवि हो, कवितामा मन लाग्दैन। कर्मचारी हो, काममा मन लाग्दैन। सवारी चालक हो, सवारी चलाउँदाखेरि सवारी चलाउनमा मन लाग्दैन, मन दौडेको दौडै बाहिर जान्छ भने अनियन्त्रित विचार नै असफलता हो। हेर्नुहोस् त, अनियन्त्रित विचार समस्या हो, अनियन्त्रित विचार असफलता हो, अनियन्त्रित विचार नै अशान्ति हो, अनियन्त्रित विचार नै अनिद्रा हो। यो बुझ्नुहुन्छ? आफूलाई हेर्नुहोस् है। त्यसकारणले मुक्ति के हो? अनियन्त्रित विचारबाट मुक्तिलाई नै ऋषिहरूले मुक्ति भन्छन्। कसका अनियन्त्रित विचार? श्रीमानका, श्रीमतीका, कसका? मेरा अनियन्त्रित विचारबाट मलाई मुक्ति पाउनु। त्यसकारणले मुक्तिको प्रयास हरेक व्यक्तिले आफै गर्नुपर्छ। मुक्ति हो अनियन्त्रित विचारबाट मुक्ति। र अनियन्त्रित विचार नै जीवनको नर्क हो। तिनै अनियन्त्रित विचारलाई वैतरणी नदी भनिन्छ। तर्नै नसक्ने नदी वैतरणी भनेको के हो? त्यसको वारी नर्क, पारी स्वर्ग। पछि बोध विज्ञानमा आउँछ यो प्रयोग। त्यसकारणले मूल खलनायक जीवनमा एउटै छ। मलाई बिगारेको अरू कसैले पनि होइन, कोहीले पनि होइन, केहीले पनि होइन। मलाई बिगारेको केले हो? मेरा अनियन्त्रित विचारले। मलाई आज मद्यपान गर्ने, मापसे गर्ने केले बनायो? मेरै अनियन्त्रित विचारले बनाएको, अरू कोही आएकै छैन। जसको विचार अनियन्त्रित छैन त्यो व्यक्ति त ध्यानमा छ, उसलाई त भट्टीमा राख्नु हो भने ध्यान गर्छ, किन मद्यपान गर्छ उसले? त्यहीँ बसेर ध्यान गर्न थाल्छ उसले। उसका लागि भट्टी लोभाउने विषय हुँदैन के। भट्टीले पनि उसलाई बिगार्न सक्दैन। कमलको फुल जस्तै, जसरी हिलोमाथि कमलको फुल फुल्छ, त्यसै गरी भट्टीमाथि ध्यानी व्यक्ति चुप लागेर बसेर ध्यानमा हुन्छ। उसलाई केहीले पनि भड्काउन सक्दैन। संसारको कुनै पनि कुराले तान्न, आकर्षित गर्न सक्दैन त्यो व्यक्तिलाई जसको विचार अनियन्त्रित छैनन्। विचारलाई कसरी कम गर्ने र अनियन्त्रित विचारको अवस्थाबाट बाहिर कसरी निस्किने, यो ध्यानको अभ्यास हो। हामी त्यसलाई नेगेटिभ थट्स भन्छौँ। विचार गर्नुहोस् त, त्यो नेगेटिभ होइन, अनकन्ट्रोल थट्स हुन्। जसलाई हामी नेगेटिभ थट्स भन्छौँ अथवा चाहिँ नकारात्मक विचार आउँछ धेरै भन्छौँ, त्यो नकारात्मक भनेको मात्रै हो, भन्न खोजेको अनियन्त्रित विचार हो। त्यस्तो विचार आइरहेको छ जुन विचारमा मेरो कुनै पनि हात छैन। अब तपाईँ एउटा एउटा चक्रमा काम गर्न थाल्नुहोस् त, अनियन्त्रित विचार सबै सिद्धिएर जान्छन्, किनभने अनियन्त्रित विचारका सातवटा स्रोत हुन्छन्। ती सातवटा स्रोत नै सातवटा चक्र हुन्। चक्र बिग्रियो भने विचार अनियन्त्रित हुन्छ। चक्र सक्रिय गर्नुहोस्, तपाईँ अनियन्त्रित विचारबाट मुक्त हुनुहुन्छ र तपाईँलाई ध्यान लाग्न थालिहाल्छ।